Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यस्तो लाग्छ हाम्रो देशमा भ्रष्टाचारी बाहेक केही र कोही छैनन्। न्यायालय, प्रहरी प्रशासन र राजनीतिक दल भ्रष्टाचारको पक्षधर हुन्जै लाग्छ। राज्यकोषको करोडौं रकम दोहन गर्नेहरूले उन्मुक्ति पाउने श्रृङ्खलाहरू हेर्दा लाग्छ देश सञ्चालन गर्ने जिम्मा पाएकाहरूकै भरण पोषणमा भ्रष्टाचार मौलाएको छ। नेपाल आयल निगमले इन्धन भण्डारण केन्द्र स्थापना गर्न विभिन्न जिल्लामा जमिन खरिद गर्यो। जुन जमिन खरिद गर्दा करोडौं घोटाला भएको दुनियाँमा लुक्न सक्दैन, तर जमिन खरिद गर्दा घोटाला गर्नेहरूले उन्मुक्ति पाउने वातावरण बन्दै गएको छ। आयल निगमको जमिन खरिद गर्दा करोडौं घोटाला गरेको ठहर गर्दै सरकारले निगम प्रमुख गोपाल बहादुर खड्कालाई बर्खास्त गर्यो। तर सर्वोच्च अदालतले उनै खड्कालाई उन्मुक्ति दिने आशयका साथ सरकारको नाममा अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चको आदेशपछि गोपाल बहादुर खड्कालाई उन्मुक्ति दिन सुरु भएका प्रपञ्चहरूको अपरेसन गर्छौं आजको बिग न्युजमा। हाम्रो देशमा कार्यपालिका र न्यायपालिका बीच बेला बेला समस्या उत्पन्न हुन्छ। पछिल्लो समय सरकारले आफूखुसी अनुकूल निर्णय गर्ने र अदालतले सरकारको निर्णय उल्टाउने क्रम बढी नै हुने गरेको छ। त्यसैले कार्यपालिका र न्यायपालिका बीचको सम्बन्धमा चिसोपन छाउने गरेको छ। पछिल्लो पटक सरकारले नेपाल आयल निगमका प्रमुख गोपाल बहादुर खड्कालाई करोडौं घोटाला गरेको ठहर गर्दै बर्खास्त गर्यो। तर उनै खड्कालाई पदमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, जुन आदेशले कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध राम्रो छैन भन्ने पुष्टि गर्छ। घोटाला गरेको आरोप लागेर बर्खास्त भएका गोपाल बहादुर खड्का सर्वोच्चको आदेशपछि काममा फर्किएका छन्। गोपाल बहादुर खड्का काममा फर्किएपछि घोटालाका दर्जनौं प्रमाणहरू मिथ्या जस्तै भएका छन्।
नेपाल ओइल निगमले इन्धन भण्डारण केन्द्र स्थापना गर्न जमिन खरिद गर्दा करोडौं घोटाला भएको दुनियाँमा लुक्न सक्दैन र जमिन खरिद गर्दा निगम प्रमुख गोपाल बहादुर खड्काको नेतृत्वमा करोडौं घोटाला भएको घाम जस्तै छर्लङ्ग छ। तर सम्मानित न्यायालय सर्वोच्च अदालतले गोपाल बहादुर खड्काले घोटाला नगरेको आशयमा अन्तरिम आदेश जारी गरेको छ। करोडौं घोटाला गरेको पुष्टि गर्दै सरकारले निगम प्रमुख गोपाल बहादुर खड्कालाई पदबाट बर्खास्त गरेको थियो। तर सरकारको निर्णयलाई बदर गर्दै सर्वोच्च अदालतले गोपाल खड्कालाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गर्यो र गोपाल बहादुर खड्का सुन पानीले चोखिए झैँ नेपाल ओइल निगम फर्केका छन्। गोपाल बहादुर खड्काकै नेतृत्वमा झापा, चितवन, सर्लाही र भैरहवामा प्रचलित मूल्यभन्दा 10 गुणा बढी मूल्य तिरेर निगमको नाममा जमिन खरिद गरिएको छ। स्थानीय जग्गाधनीसँग सस्तोमा जमिन खरिद गरेर गोपाल बहादुर खड्का नेतृत्वको गिरोहले ओइल निगमलाई 10 गुणा बढी मूल्यमा जमिन बिक्री गरेको तथ्य यसअघि नै सार्वजनिक भइसकेको छ। सार्वजनिक भएका तथ्य र संसदीय समितिहरूको अनुसन्धान प्रतिवेदनको आधारमा गोपाल बहादुर खड्काले करोडौं घोटाला गरेको पुष्टि भइसकेको छ। तर सर्वोच्चको साथ पाएका घोटालाका नाइके गोपाल बहादुर खड्का यतिखेर आफूलाई संसारकै इमान्दार व्यक्तिको रूपमा व्याख्या गर्न व्यस्त छन्। सर्वोच्चको आदेश लगत्तै ओइल निगम पुगेका खड्का अदालतले न्याय दिएको बताउँछन्।
क्याबिनेटले डिसिजन गर्यो, अब यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ भने अब त्यसलाई स्वीकार्नै पर्यो। बर्खास्त गर्छु भनेपछि मेरो के लाग्छ, सरकारको निर्णय हो, मैले त्यसलाई सहज रूपमा स्वीकारेँ। तर मेरो एउटा आफ्नो अधिकार, यदि आफूले गल्ती गरेको छैन भने त्यसको न्याय काहीँ न काहीँ पाइन्छ भन्ने चाहिँ सोच थियो। त्यो हिसाबले हामीले अदालतलाई गुहार्यौँ र अदालतले चाहिँ एउटा न्याय दिएको छ। र जुन चिज हामीले चाहिँ एउटा चाहिँ जे काम हामीले अगाडि बढाइरहेका छौँ त्यो चाहिँ एउटा चाहिँ सबै जनहितको लागि, नेपाली जनताहरूको चाहिँ सबैलाई चाहिँ उपयोग हुने चिजहरूमा नै हामीले अगाडि बढेको, निगम यो आपूर्ति व्यवस्था सहज होस् भन्ने हिसाबले अगाडि बढेको स्थिति थियो होइन। अब विभिन्न कारणले गर्दाखेरि अब त्यसका चाहिँ अब विभिन्न न्युजहरूले गर्दाखेरि मान्छे भ्रमित भएको हुनसक्छ, तर जे भए तापनि होइन, अन्ततोगत्वा चाहिँ निगम अगाडि बढ्नुपर्छ र चाहिँ एउटा कन्टिन्यू रूपमा चाहिँ सरकारले गरेको निर्णयलाई चाहिँ अहिले कार्यान्वयन नगर्नु, काम चाहिँ अगाडि बढाउनु भनेर सर्वोच्च अदालतले निर्देशन दिएपछि म आएर चाहिँ अब आफ्नो चाहिँ रेगुलर काम गर्न चाहिँ अगाडि आएको, त्यही हो।
गोपाल बहादुर खड्काकै नेतृत्वमा ओइल निगमको जमिन खरिद गरिएको थियो। जमिन खरिदको क्रममा भएको करोडौं घोटालाको मूल्य कमान्डर खड्का नै हुन्। तर घोटाला प्रकरण बाहिर आएपछि इन्धन भण्डारण केन्द्र स्थापना गर्ने सम्पूर्ण काम ठप्प छ। सर्वोच्चको आदेशपछि काममा फर्किएका खड्काले बाँकी रहेका सबै काम सुचारू गर्ने समेत बताएका छन्।
अदालतले यथास्थितिमा चाहिँ गएर काम गर्नु भनिसकिसकेपछि होइन, मलाई चाहिँ 4 वर्ष सरकारले नै तोकेर दिएको अवधि हो होइन, त्योभित्र आफूले जति जुन समयसम्म एउटा चाहिँ सहज परिस्थितिमा काम गर्न सकिन्छ त्यो काम कन्टिन्यू गरिन्छ। र खास गरेर चाहिँ त्यही पनि अहिले हाम्रो चाहिँ मेन फोकस भनेको स्टोरेजहरूको नै चाहिँ निर्माण कसरी चाहिँ छिटो गर्ने होइन। अब चाहिँ यदि कुनै प्रोसेसहरूमा केही चाहिँ त्यस्ता भएका छन् भने त्यसलाई चाहिँ कसरी सुधार गरेर हुन्छ, सम्बन्धित निकायहरूसँग चाहिँ छलफल गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
घोटाला गरेको आरोप लागेका गोपाल बहादुर खड्का अदालतको सहायतामा काममा फर्किएका छन्। खड्का काममा फर्किएपछि विभिन्न आशंकाहरू उब्जन थालेका छन्। खड्का आफैले पनि सबै काम अगाडि बढाउने बताइसकेपछि अब घोटालाका सबै प्रमाणहरू नष्ट हुने आशंका गर्न थालिएको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित खड्काले सबै प्रमाणहरू नष्ट गर्ने भएकाले तत्काल काममा पुनर्बहाली गर्न नहुने बताउँछन्।
उनलाई फर्काएर जान दियो भनेदेखि त्यो गइसके त कागजपत्र कुनै आफूलाई दोषी ठहरिने कागजपत्र छ भने त सबै गोलमाल हुनसक्छ त्यहाँ। अब त्यहाँ त कति पैसा चलखेल पनि हुनसक्छ, पैसाको लेनदेन पनि हुनसक्छ। भनेदेखि नर्मली हुन पर्ने प्रक्रिया त्यही नै सुरुदेखि थियो। त्यही नै क्याबिनेटले गल्ती गरिसक्यो या जानी जानी गल्ती गरिसक्यो या उम्किने मौका दिइसक्यो भनेदेखि अहिले पनि उसले अब आफ्नो गल्ती सच्चा अब यसमा कानुनको रित कति पुग्छ म भन्न सक्दिनँ, तर मेरो एउटा लेम्यान मामुली एउटा नागरिक हिसाबबाट म भन्छु अहिले उनलाई फेरि सस्पेन्डमा राखेर उनलाई चाहिँ नि अब स्पष्टीकरणलाई चाहिँ नि उनीहरू माग गर्ने हो।
ओइल निगमको जमिन खरिदमा करोडौं घोटाला भएको तथ्य बाहिरिएपछि आपूर्ति मन्त्रालय समेत आक्रामक रूपमा अनुसन्धानमा जुटेको थियो। आपूर्ति मन्त्रालयको अनुसन्धानले करोडौं घोटाला भएको पुष्टि गर्यो। आपूर्ति मन्त्रालयकै प्रतिवेदन अनुसार गोपाल बहादुर खड्का बर्खास्तमा परे, तर सर्वोच्चको आदेशपछि आपूर्ति मन्त्रालय समेत अलमलमा परेको छ। भ्रष्टाचार भएको पुष्टि भएको एक मिनेटमा कारबाही गर्छु भनेर अभिव्यक्ति दिएका आपूर्ति मन्त्री शिवकुमार मण्डलले खड्कालाई बर्खास्त गरेर एक हदको काम गरेका छन्। तर सर्वोच्चको फैसलाले आपूर्ति मन्त्री माथि अर्को चुनौती थपिएको छ। तर अझै पनि कारबाहीका पाटाहरू धेरै रहेकाले घोटालामा संलग्नलाई कारबाही गरेरै छाड्ने मन्त्री मण्डल बताउँछन्।
मन्त्रालयले जे अवस्थाबाट चाहिँ पहिलोपटक घटनासँग सम्बन्धित जे विषयमा आफ्नो धारणा व्यक्त गरेका थिएँ मैले, त्यो धारणा अहिले पनि मेरो कायम छ। अहिले पनि त्यसप्रतिको भएको अनियमितताको छानबिन हुनुपर्छ भन्ने कुरा म प्रष्ट छु, हैन, त्यो हुनैपर्छ, हैन। भोलि दोषी ठहर भएन भने त्यसलाई मैले भन्नु केही छैन, कानुनी सम्मत तरिकाले दोषी ठहर भएन भने त मेरो के लाग्छ। तर मलाई के लाग्छ भने अहिले प्रारम्भिक रूपमा देखिएको घटनाक्रमहरू हेर्दाखेरि त्यसमा दोषी भन्ने कुरा त छैन भन्ने कुरामा म विश्वस्त छैन। दोषी छ, तर कति प्रतिशत दोषी हो, यो दोषीमा यो घटनामा को को संलग्न छ, कस कसको सहभागिता छ, कसको चाहिँ सहयोगबाट भएको हो भन्ने कुरा त अझै छानबिनको विषय हो। तर मलाई के लाग्छ भने अहिले जे खालको स्थितिबाट हामीले बर्खास्त गरेका थियौँ, खासै क्याबिनेटले गरेको थियो, यो राज्यको दायित्व पनि थियो। यति धेरै प्रश्न उठिसकेको मान्छेलाई यस्तो समान पदमा राखिराख्न मिल्दैन थियो। त्यो हिसाबले पनि मन्त्रालयले जे प्रस्ताव लिएर गयो क्याबिनेटले त्यसलाई पास गरेको थियो। तर अहिले पुनः अदालतले त्यसलाई चाहिँ काम गर्ने अधिकार दिएको छ। त्यसलाई अब कानुन सम्मत तरिकाले नै दोषीको सन्दर्भमा चाहिँ अब मन्त्रालयले अझ चाहिँ के गर्न सकिन्छ, के के चाहिँ यसको प्रमाण जुटाउन सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि म अगाडि बढ्ने कुरामा म क्लियर छु, अगाडि बढ्छु।
यसरी कार्यपालिका र न्यायपालिका बीचको अदृश्य द्वन्द्वले विभिन्न निर्णयहरू प्रभावित हुने गरेका छन्। करोडौं घोटाला गरेको पुष्टि गर्दै सरकारले बर्खास्त गरेका ओइल निगमका प्रमुख गोपाल बहादुर खड्कालाई काममा फर्कने वातावरण बनाएर सर्वोच्च अदालतले फेरि एकपटक न्यायपालिकाको निर्णयमा भाँजो हालेको छ। त्यसैले होला सर्वोच्चको अन्तरिम आदेश भ्रष्टाचारीलाई उन्मुक्ति दिने आशय रहेको समेत टिप्पणी हुने गरेको छ। आर्थिक ब्युरो, ABC news.
Oil निगमको जमिन खरिदको क्रममा घोटाला भएको छैन भन्ने कुनै पनि आधार छैन। आयल निगमले जमिन खरिद गर्ने भएपछि निगम प्रमुख गोपाल बहादुर खड्काको नेतृत्वमा गिरोहहरूले निगमको नाममा जमिन खरिद गरेका थिए। त्यही जमिनपछि खड्का स्वयंको नेतृत्वमा बनेको जमिन खरिद समितिले 10 गुणा बढी मूल्य तिरेर निगमलाई खरिद गराएको थियो।
चलन चल्तीको मूल्यभन्दा 10 गुणा बढी मूल्य तिरेर जमिन खरिद गर्नु घोटाला बाहेक के हुन सक्छ? आयल निगमले 10 गुणा बढी मूल्य तिरेको हाम्रो दाबी होइन। संसदीय समिति र आपूर्ति मन्त्रालयको प्रतिवेदनले यो पुष्टि गरिसकेको छ। यत्तिका धेरै घोटालाका प्रमाणहरू हुँदा पनि सर्वोच्चको नजरमा गोपाल बहादुर खड्का कसरी निष्कलङ्क साबित भए र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन अझै पनि निगमको जमिन खरिदमा घोटाला भएको भेट्न सकेन? बाँकी प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेपाल आयल निगमले इन्धन भण्डारण केन्द्र स्थापनाका लागि जमिन खरिद गर्दा करोडौं घोटाला भएको भन्दै चौतर्फी विरोध भयो। जनस्तरबाटै घोटालामा संलग्नलाई कारवाहीको माग उठेपछि दुई संसदीय समिति, आपूर्ति मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सँगै अनुगमन र अनुसन्धान सुरु गर्यो। अनुसन्धानमा जुटेका दुई निकाय संसदको आपूर्ति उपसमिति र आपूर्ति मन्त्रालयको प्रतिवेदनले करोडौं घोटाला भएको निष्कर्ष निकाल्यो। समितिकै प्रतिवेदन अनुसार नेपाल आयल निगमका प्रमुख गोपाल बहादुर खड्का निलम्बनमा परे, तर सँगै अनुसन्धान सुरु गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने अझै पनि अनुसन्धान सकेको छैन। अख्तियारले चाहेको खण्डमा कुनै पनि घटनाको अनुसन्धान गर्न धेरै समय लाग्दैन, तर आयल निगमको जमिन खरिदका क्रममा भएको घोटालाबारे अख्तियारले अनुसन्धानमा किन ढिला गरिरहेको छ? विभिन्न आशंकाहरू उब्जन थालेका छन्।
इन्धन भण्डारण केन्द्र स्थापनाको लागि नेपाल ओइल निगमले जमिन खरिद गर्दा करोडौं घोटाला भएको तथ्य बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अनुसन्धानमा लाग्यो। अख्तियारले अनुसन्धान सुरु गरेको 2 महिना बितिसकेको छ, तर अझै पनि अख्तियारको प्रतिवेदन सार्वजनिक भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो अनुसन्धानको विषयमा एक शब्द पनि बोल्न चाहेको छैन। अख्तियारले सहसचिव जीवराज कोइरालालाई प्रवक्ता तोकेको छ, तर अख्तियार प्रवक्ता ओइल निगमको जमिन खरिदका क्रममा भएको घोटालाबारे भइरहेको अनुसन्धानबारे सामान्य जानकारी दिन पनि मान्दैनन्। ओइल निगमको जमिन खरिदका क्रममा घोटाला भएको कतै लुक्न सक्दैन। करोडौं घोटाला भएको तथ्यहरू बाहिरिएपछि आम नागरिकले अख्तियारले गरिरहेको अनुसन्धान जान्न चाहेका छन्, तर अख्तियारले अहिलेसम्म यो घोटालाबारे के गरिरहेको छ भन्ने कसैलाई पनि थाहा छैन। गत भदौ 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 पृष्ठ लामो विज्ञप्ति जारी गरेको थियो, जुन विज्ञप्तिमा भ्रष्टाचार विरुद्धका महान बाणी समावेश थिए। तर त्यो विज्ञप्ति राम्ररी अध्ययन गर्ने हो भने करोडौं घोटालामा संलग्न रहेका ओइल निगम प्रमुख गोपाल बहादुर खड्कालाई चोख्याउने प्रकृतिको थियो। विभिन्न विषयहरू समेत जोडेर जारी गरिएको विज्ञप्तिमा लेखिएको छ, हालसालै विभिन्न सञ्चार माध्यम लगायत सामाजिक सञ्जालमा समेत खास गरेर नेपाल ओइल निगमको जमिन खरिदको क्रममा भ्रष्टाचार भएको आदि विषयमा जनचासो अभिव्यक्त भएको देखिन्छ, जुन स्वाभाविक हो। यस्ता विषयमा आएका टीका टिप्पणीहरूलाई आयोगले सकारात्मक मार्गदर्शनको रूपमा ग्रहण गरेको छ। तथापि विभिन्न माध्यमबाट सम्प्रेषित समाचारहरूमा उल्लेख गरिएका केही मनोगत र लाञ्छनायुक्त अभिव्यक्तिप्रति भने आयोगको आपत्ति छ। समाचारहरूमा जनसरोकारका विषयहरू उठान भए पनि यससँग जोडिएका अभिव्यक्ति, नकारात्मक टीका टिप्पणी र आरोप प्रत्यारोपप्रति भने आयोग खेद प्रकट गर्दछ। अख्तियारले जारी गरेको विज्ञप्तिको आशय सहजै बुझ्न सकिन्छ कि ओइल निगमको जमिन खरिदका क्रममा भएको घोटालामा निगम प्रमुख गोपाल बहादुर खड्काको कुनै संलग्नता छैन। ओइल निगमको जमिन खरिदका क्रममा करोडौं घोटाला भएको समाचार त्यसै लेखिएको छैन। एबीसी रिपोर्टरहरूले गरेको स्थलगत रिपोर्टिङहरूले नै करोडौं घोटाला भएको पुष्टि गरिसकेको छ। रिपोर्टिङको क्रममा हाम्रा रिपोर्टरहरूले स्थानीय जग्गाधनीसँग लिएका अन्तर्वार्ताहरू सुरक्षित छन्, तर अख्तियारले मिडिया मार्फत प्रस्तुत सबै प्रमाणहरूलाई मिथ्या आरोप भनिदियो। यसरी हेर्दा कतै करोडौं घोटालामा संलग्न ओइल निगमका प्रमुख गोपाल बहादुर खड्कालाई उन्मुक्ति दिने प्रयास त भएको छैन भन्ने आशंका उब्जनु स्वाभाविक हो। अख्तियारको विज्ञप्ति गोपाल बहादुर खड्काकै फेभरमा जारी हुनु र अझै पनि अख्तियारको अनुसन्धान सार्वजनिक नहुनुले गोपाल बहादुर खड्कालाई जोगाउन अख्तियार पनि लागि परेको हो कि भन्ने आशंका गर्नेहरू धेरै छन्। इन्धन भण्डारणका लागि जमिन खरिद गर्दा घोटाला भएको तथ्य बाहिरिएपछि अख्तियारले 3 जना अनुसन्धान अधिकृतलाई अनुसन्धानका लागि खटायो।
3 सदस्यीय अनुसन्धान टोलीले जमिन खरिद बिक्रीको कागजात झिकाएर अनुसन्धान गरिरहेको भनेर अख्तियारका सहप्रवक्ता खगेन्द्र प्रसाद रिजालले एबीसी न्युजलाई भदौ 28 गते जानकारी गराएका थिए।
झापा, सर्लाही, चितवन र भैरवा यी चार ठाउँमा चाहिँ ओइल निगमले खरिद गरेको जग्गासँग सम्बन्धित टेन्डर डकुमेन्टहरू आयोगमा प्राप्त भइसकेको छ। आयोगको अनुसन्धान अधिकृतको टोलीले ती डकुमेन्टहरू ल्याइसकेको छ र खास गरी जग्गा खरिद भएको हुनाले मालपोतसँग सम्बन्धित विषय छन् हैन, रजिस्ट्रेसन पास भएका जग्गाको श्रेष्ठता, पूर्जा लगायतका डकुमेन्ट र त्यो सँगसँगै टेन्डरिङका जति डकुमेन्ट छन् उहाँहरूले कलेक्सन गरिसक्नु भएको छ। उहाँहरू त्यसको एक एक प्रत्येक जग्गाको किता वाइज चाहिँ इन्फर्मेसन अहिले कम्प्युटरमा इन्ट्री गरिरहनु भएको छ।
अख्तियारका सहप्रवक्ता खगेन्द्र प्रसाद रिजालले अनुसन्धान जारी रहेको हामीलाई बताएको पनि एक महिना पुग्नै लाग्यो, तर अझै पनि अख्तियारले ओइल निगमको जमिन खरिदका क्रममा भएको घोटालाबारे अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। विगत स्मरण गर्दा यस्ता धेरै प्रकरण ढाकछोप गरिएका छन्। करोडौं रकम घोटाला गरेका सयौं व्यक्तिहरू चोखिएका छन्। त्यसैले ओइल निगमको जमिन खरिद गर्दा करोडौं घोटाला गर्नेहरूलाई पनि चोखाउने काम सुरु भएको हो कि भन्ने आशंका गर्ने प्रशस्त आधारहरू भेटिएका छन्। त्यसैले अनुसन्धानमा जुटेका सबै निकायको प्रतिवेदन तत्काल सार्वजनिक गरिनुपर्छ र करोडौं राज्यकोष दोहन गरेकाहरू कानुनी कारवाहीको भागीदार बन्नुपर्छ। ABC reporter Milan Limbu, Kathmandu.
Oil निगमको जमिन खरिदका क्रममा करोडौं घोटाला भएको आपूर्ति मन्त्रालय र दुई संसदीय समितिको प्रतिवेदनले बताइसकेको छ। त्यही प्रतिवेदनको आधारमा आपूर्ति मन्त्रालयले मन्त्री परिषदमा आयल निगमका प्रमुख गोपाल बहादुर खड्कालाई बर्खास्त गर्न सिफारिस गर्यो। आपूर्ति मन्त्रालयको सिफारिस अनुसार मन्त्री परिषदको बैठकले गोपाल बहादुर खड्कालाई बर्खास्त गर्ने निर्णय गरेको थियो। तर खड्कालाई बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दा फैसला गर्दै सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चको आदेशपछि करोडौं घोटालाको आरोप लागेका गोपाल बहादुर खड्का काममा फर्किएका छन्। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिनु र अख्तियारले अझै पनि अनुसन्धानको वास्तविकता सार्वजनिक नगर्नुले घोटालामा संलग्नलाई उन्मुक्ति दिने प्रपञ्च सुरु भएको हो कि भन्ने आशंका उब्जेको छ। यसको मतलब देशमा साँच्चैकै भ्रष्टाचार मौलाएको हो। बाँकी प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। देश विकास हुनका लागि सुशासन चाहिन्छ। देशमा सुशासन नै छैन भने कसरी विकासको परिकल्पना गर्ने? राष्ट्रसेवक भनिएका कर्मचारी इमान्दार छैनन्। देशलाई नेतृत्व गर्न अग्रसर राजनीतिक दलका नेता कार्यकर्ता भ्रष्टाचारी भइसकेका छन्। यहाँ भ्रष्टाचार निवारण गर्ने अख्तियारी पाएका निकायका नेतृत्व नै सबैभन्दा भ्रष्ट छन्। त्यसैले देशमा भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचारी र सरकारी कर्मचारीको मेलेमतो राम्रो छ। राजनीतिक दलले उनै भ्रष्टाचारीलाई संरक्षण गरिरहेका छन्। यसको मतलब देशमा सबैको मिलेमतोमा भ्रष्टाचार मौलाएको छ। सङ्गठित रूपमा भ्रष्टाचार भइरहेको छ। यहाँ
भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपाल 131औं भ्रष्टाचार हुने मुलुकमा पर्छ। नेपालमा हुने हरेक निर्णयले नेपाललाई भ्रष्टाचार हुने मुलुकको सूचीमा राख्ने गरेको छ। सन् 2016 को भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार विश्वका 176 मुलुकमध्ये नेपाल 131औं भ्रष्टाचारी मुलुकमा पर्छ। नेपालमा भ्रष्टाचार मौलाउनुमा कुनै एक निकाय मात्र दोषी छैन। कर्मचारी, प्रहरी प्रशासन र राजनैतिक दल सबैको मिलेमतोमा भ्रष्टाचार मौलाएको छ। नेपालमा हुने सबै भ्रष्टाचार मिलेमतो अर्थात् सङ्गठित रूपमै हुने गरेको छ। भ्रष्टाचार गर्ने र नियमन गर्ने निकायहरूकै मिलेमतोमा भ्रष्टाचारीहरू उम्कने गरेका कारण देश भ्रष्टाचारको दलदलमा फसेको नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित बताउँछन्।
भ्रष्टाचार त यो मुलुकमा मौलाएको मात्रै होइन, भ्रष्टाचारले त मुलुकलाई त एकदमै तल्लो तल्लो तल पुर्याइसकेको छ। हामी त संसारकै मै हेऱ्यो भने हामी सायद भ्रष्टाचारमा त हामी च्याम्पियन नै हौँ कि क्या। त्यसैले भ्रष्टाचारले यो मुलुकलाई त खाँदैछ, लोकतन्त्रलाई पनि यसले सिद्धाउन सक्छ। त्यसै भ्रष्टाचार त अहिले हामी चरम सीमामा पुगिराखेका छौँ। योभन्दा तल कहाँसम्म पुग्न सकिन्छ मलाई थाहा छैन। तर भ्रष्टाचार अगर हामी नियन्त्रण गर्न सकेन भनेदेखि यो मुलुकको चाहिँ नि न लोकतन्त्र रहन्छ न मुलुकै रहन्छ। भ्रष्टाचार खाइसक्यो हामीलाई।
नेपालमा भ्रष्टाचार मौलाउनुका कारण धेरै छन्। अस्थिर राजनीतिक परिवेशको फाइदा उठाउँदै एकपछि अर्को गर्दै भ्रष्टाचारीहरू बढिरहेका छन्। राजनीतिक दलका नेताहरू सहजै भ्रष्टाचार गर्छन्, केही समय सजाय भोग्छन् र फेरि राजनीतिमा फर्केर पुरानै राज सुरु गर्छन्। त्यति मात्र होइन, भ्रष्टाचार निवारणको जिम्मेवारी पाएका निकायका नेतृत्वहरू सबैभन्दा बढी भ्रष्ट हुने गरेका छन्। त्यसैले पनि देशमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्याल बताउँछन्।
भागभन्डाको आधारमा नियुक्ति गर्दाखेरिका अवस्था सबै जनताले भन्छन्। भ्रष्टाचारको बारेमा केही प्रमाण छ कसैले भन्यो भने त्यो बहुलट्ठी कुरा हुन्छ। त्यो जनताले के भन्छ भने आजकल ब्रिफकेस बिनाको नियुक्ति बिरलै हुन्छ भन्छन्। त्यो ब्रिफकेस बिनाको नियुक्ति, ब्रिफकेस बिनाको ठेक्कापट्टा, यसैको चाहिँ सेरोफेरोमा अहिले हाम्रो राजनीति अगाडि बढिरहेको स्थिति छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने राजनीतिलाई कसरी मुलुक विकासका निमित्त, जनताको चाहिँ समुन्नतिका निमित्त अगाडि बढाउने भन्ने कोही चर्चा छैन। त्यो चर्चा नभएकै कारणबाट आज तपाईँ नेपालमा सरकारले पनि भ्रष्टाचार भएको विषयमा कहिले प्रतिवाद गर्दैन। अहिले संसद चलिरहेको छ, यहाँ ठुला ठुला भ्रष्टाचार काण्डहरू भएका कहिलेदेखि हामीले सुन्दै आएका छौँ। संसद, यो संसद भन्नुहोस् न, यो अहिलेको चाहिँ संसद पनि अहिलेसम्म कहिले तातेको हामीले देखेका छैनौँ। त्यसको मतलब ठुला ठुला व्यापारीहरूले सबै राजनीतिक दलहरूलाई, ठुला ठुला भ्रष्टाचारमा जुन अभियोग लागेका व्यक्तिहरूले ठुला ठुला चाहिँ पार्टीका ठुला ठुला नेताहरूलाई व्यवस्थापन गरेका छन्।
देश लामो समय आन्तरिक द्वन्द्वमा फस्यो, तर संविधान बनिसकेपछि सुशासनको दिन सुरु हुन्छ भन्ने अपेक्षा गरिएको थियो। लोकतन्त्रलाई बलियो बनाउने आधार मानिएको निर्वाचनहरू भइरहेका छन्। देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन लागेको छ। तर नेपालको परिवेशमा निर्वाचनले लोकतन्त्र बलियो होइन, झनै कमजोर बनाइरहेको छ। निर्वाचनको मत परिणाम पैसामा निर्भर हुन थालेपछि देशमा भ्रष्टाचार मौलाएको नागरिक समाजका अगुवा डाक्टर दीक्षित बताउँछन्। नेपालमा सुशासनको अपेक्षा गर्नु बेकार जस्तै भइसकेको छ। राम्रो काम गर्नेहरू देशमा गुमनाम छन्, तर भ्रष्टाचार गर्नेहरू खुलेआम शानमा बाँचिरहेका छन्। न्यायालय, प्रहरी प्रशासन र राजनैतिक दलकै आड भरोसामा भ्रष्टाचार मौलाएको छ। यसरी नै भ्रष्टाचार मौलाएर जाने हो भने आगामी दिनमा म नेपाली हुँ भनेर भन्न पनि लाज हुने परिस्थिति नबन्ला भन्न सकिन्न। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, हाम्रो देशमा भ्रष्टाचारको आरोपमा सानातिना मानिस पक्राउ नपरेको कुनै दिन हुँदैन। हरेक दिन कुनै न कुनै व्यक्ति भ्रष्टाचारको आरोपमा पक्राउ पर्ने गरेका छन्। त्यसैले पुष्टि गर्दै गएको छ भ्रष्टाचारको राज चलिरहेको छ यहाँ। तर ठुला भ्रष्टाचारीहरू यहाँ सबैभन्दा सम्मानित भएका छन्। नेपाल आयल निगमको जमिन खरिद गर्दा ठुलो गिरोहको संलग्नतामा करोडौँ रकम घोटाला भएको छ। अहिलेसम्मका सबै घटनाक्रम हेर्दा आयल निगमको जमिन खरिदमा भएको घोटालामा सबैको मिलेमतो प्रष्ट छ, जहाँ कर्मचारी, न्यायालय, राजनीतिक दल र प्रहरी प्रशासनको संलग्नता लुक्न सक्दैन। त्यसैले करोडौँ घोटाला गरेको पुष्टि हुँदा पनि नेपाल आयल निगमका प्रमुख गोपाल बहादुर खड्कालाई उन्मुक्ति दिने खेल सुरु भएको छ। सबैको मिलेमतोमा गोपाल बहादुर जस्ता सयौं भ्रष्टहरूले उन्मुक्ति पाउने कुरा नेपालमा सामान्य जस्तै भइसकेको छ। तर देशमा सुशासन चाहने कुनै एक प्रशासक भेटिए कुनै न कुनै दिन सबै भ्रष्टाचारीहरू कानुनी कठघरामा अवश्य उभिनेछन्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।